नमस्कार, शब्द ज्ञान संवादको राजनीतिक विशेष श्रृङ्खलामा म प्रस्तोता कमल कुइकेल अनि पर्दा पछाडि सहकर्मीको रूपमा सहयोग गरिरहनुभएका प्राविधिक मित्र विदुर शर्मा भण्डारीको तर्फबाट हामी यति बेला निर्वाचनमय अभियानमा छौँ। काभ्रे क्षेत्र नम्बर 1 का उम्मेदवारहरूको निरन्तर जनता माझमा उहाँहरूका विचार भावनाहरू अभिव्यक्त गर्ने उद्देश्यका साथ हामी लागि परिरहेका छौँ। यसै सिलसिलामा स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएका तर राजनीतिमा छुट्टै पहिचान बनाउनुभएका राजेश कुमार श्रेष्ठसँग आजको अन्तर्संवाद गर्ने प्रयास गरेका छौँ। आशा छ यसलाई हेरेर सुनेर तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ। सँगसँगै उहाँको चुनाव चिन्ह चाहिँ आँखी झ्याल रहेको पनि अवगत गराउन चाहन्छु। ढिला नगरिकन आजका अतिथिसँग हामी अन्तर्संवादलाई जोड्नेछौँ। स्वागत छ राजेशजी।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
सर्वप्रथम त सुरु गरौँ, तपाईँको परिचयबाट नै सुरु गरौँ न।
मेरो नाम राजेश कुमार श्रेष्ठ हो, घर चाहिँ पनौती हो र म एकजना राजनीतिक कर्मी र सामाजिक अभियन्ता हो।
राजनीतिक कर्मी भन्नुभयो तर स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ, यसको पनि त भित्री कारण होला नि।
एकदमै राम्रो क्वेसन सोध्नुभयो। म चाहिँ विगत 40-42 वर्ष भयो मैले राजनीति सुरु गरेको। मैले नेपाली कङ्ग्रेसको राजनीतिबाट सुरु गरेर विभिन्न विद्यार्थीकालमा 43 सालमा भक्तपुर क्याम्पसको सचिव, स्वतन्त्र विद्यार्थी युनियनको सचिव सभापति भएर काभ्रे जिल्ला नेपाल विद्यार्थी सङ्घको सभापति भएँ र विभिन्न पार्टीको चाहिँ पदमा बसेर मैले काम गर्दै आएको छु।
अहिले चाहिँ काभ्रे क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गर्नुको मुख्य कारण चाहिँ के थियो तपाईँको?
मेरो मुख्य कारण चाहिँ के छ भन्दाखेरि दिगो विकास, सुशासन र भ्रष्टाचार रहित समाजको निर्माण गर्ने मेरो परिकल्पना हो।
काभ्रे क्षेत्र नम्बर 1 को विकास, उन्नति र समृद्धिको खाका त्यतिले मात्र पुरा हुन सक्छ त?
निश्चित रूपमा चाहिँ काभ्रे जिल्लाको क्षेत्र नम्बर 1 एकदमै भौगोलिक रूपमा एकदमै विकट ठाउँ छ र विकास निर्माणले पनि धेरै पछाडि परेको हो र दलहरूले प्रजातन्त्र प्राप्ति गरेको यो 30औं वर्षसम्म पनि खासै विकास निर्माणहरू नभएको, गाउँको चाहिँ समस्याको जिउका त्यो नै छ। त्यहाँ विभिन्न समस्याहरू छन् र मेरो चाहिँ अहिले चुनावीको पहिलो प्राथमिकता भनेको शिक्षा र स्वास्थ्य हो। शिक्षा र स्वास्थ्य हामीले चाहिँ पर्याप्त रूपमा चाहिँ दिन सक्यौँ भने धेरै कुराहरूको चाहिँ खाँचोहरू पुरा हुन सक्छ। त्यसको अलावा चाहिँ जस्तै पनौतीमा मठ मन्दिरहरू छ, एउटा धार्मिक ऐतिहासिक पुरातात्विक नगर हो होइन, त्यहाँ चाहिँ धेरै समस्याहरू छ। त्यहाँको चाहिँ खोला नालाहरूको चाहिँ एकदम प्रदूषण फोहोर छ। त्यसै गरी त्यहाँको खानी पानीको समस्याहरू छ। त्यहाँ अहिले निर्माण भइरहेको एउटा चाहिँ खेलकुदको रङ्गशाला क्षेत्र त्यो अपुरो छ। यी यावत कुराहरू। अनि त्यहाँको चाहिँ अहिले मुख्य बजार एरियाबाट चाहिँ टिपर सञ्चालन भइरहेछ। त्यो टिपर सञ्चालनलाई चाहिँ एउटा व्यवस्थित गरेर चाहिँ लानुपर्ने त्यो समस्याहरू छ। अब त्यसै गरेर डाँडापारीमा चाहिँ समस्याहरू, मेन समस्या भनेको त्यहाँको बाटो हो। अहिले जिउका त्यो चाहिँ गाडीहरू चाहिँ पुगेको छ, तर बाटो स्टोन चाहिँ धेरै गर्नु बाँकी छ, बाटोहरू खासै राम्रोहरू छैन। र त्यसैको अलावा त्यहाँ चाहिँ खेतीपातीहरूमा सिँचाइको सुविधाहरू छैन, मल बिजनहरू छैन, गाउँमा रोजगारहरू छैन होइन, धेरै कुराहरू समस्या छ। अहिले गाउँ सुनसान छ। त्यो भएकोले चाहिँ त्यो समस्याहरू निराकरणहरू गर्नुपर्ने छ। त्यो चाहिँ हरेक धेरै सेक्टरहरू छ, जस्तै एउटा चाहिँ तपाईँ पर्यटकीय हिसाबले पनि त्यो ठाउँलाई राम्रो बनाउन सकिन्छ होइन। र अर्को कुरा चाहिँ के छ भने त्यहाँ एउटा खानी जन्ने त्यो ठाउँ हो, त्यसलाई पनि हामीले चाहिँ त्यहाँको चाहिँ खानीलाई उत्खनन गरेर त्यहाँको विकास निर्माणहरू गर्नुपर्नेहरू छ होइन। र त्यसै गरेर चाहिँ अब यता रोसीतिर चाहिँ त्यहाँको खोलाहरूलाई चाहिँ एउटा सिँचाइको रूपमा लाने, त्यसलाई जलविद्युतको रूपमा उपयोग गर्न सक्ने धेरै त्यो कुराहरू छ।
हजुरले भनेपछि घोषणापत्रमै त्यो समावेश गरिसक्नु भएको छ।
मैले त्यो घोषणापत्र चाहिँ मेरो 3 गते भोलिसम्म मेरो घोषणापत्र जारी हुन्छ। त्यसमा चाहिँ यावत त्यो ठाउँहरूको चाहिँ समस्याका बारेमा चाहिँ त्यो घोषणापत्र मार्फत आउनेछ। मैले एउटा टिमै बनाएको छु, त्यो टिम मार्फत त्यो सबै चाहिँ 7वटा क्लस्टरहरूमा गएर गाउँपालिका नगरपालिकाहरूमा गएर त्यो अध्ययन गरिसकेका छ होइन। भोलि चाहिँ घोषणापत्र जारी हुन्छ।
यो त तपाईँका तयारीका बारेमा कुरा रहे। अब मलाई बताइदिनुहोस्, काभ्रे क्षेत्र नम्बर 1 का आम मानिसहरूले 1, 2, 3 आँखी झ्यालमा नै मतदान गर्नुपर्ने कारण चाहिँ के हो त?
अब मेरो चाहिँ आँखी झ्यालमा मतदान गर्छ भन्ने कुरामा म किन विश्वस्त छु भन्दाखेरि अहिले सबैको हात हातमा मोबाइल छ। अहिले चाहिँ सूचनाको प्रविधिहरू गाउँ गाउँसम्म पुगेको छ। त्यसले गर्दाखेरि अहिले हामी उम्मेदवारहरूभन्दा पनि मतदाताहरू धेरै चनाखो छ, उनीहरू बुद्धिमानी छ, उनीहरू कसलाई भोट दिँदाखेरि यो ठाउँको राम्रो हुन्छ भन्ने कुरा उनीहरूलाई जानकार छ। र मेरो उम्मेदवार चाहिँ के छ भन्दाखेरि अहिले जुन दलहरूले जुन कामहरू गरिरहेको छ, दलहरूको मार्फत चाहिँ जनप्रतिनिधि भएर चाहिँ गएका छन्, उनीहरू चाहिँ के छ भने जनताभन्दा पनि पार्टीप्रति बढी उत्तरदायित्व भयो। उनीहरू प्राय पार्टीका कामहरूमा चाहिँ उनीहरूको लगाव भयो, झुकाव भयो, अनि पार्टीको निर्देशन, पार्टीको चाहिँ दबाबमा काम गर्न थालेकोले उनीहरू पनि स्वतन्त्र रूपमा चाहिँ जनताको काम गर्न सकिरहेको छैन। त्यसैले चाहिँ के छ भन्दाखेरि उनीहरूलाई एउटा यो भयो। अर्को कुरा के छ भन्दाखेरि जनता एकदम निराश नैराश्य छ। एउटा चाहिँ के छ भने जनतामा चाहिँ एउटा चाहिँ अवस्थाहरूको निराशको अवस्था छ। त्यो अवस्थाको साथसाथै चाहिँ अहिले विगत चाहिँ भदौ 21, 23 र 24 गतेको जुन जेनजीहरूको आन्दोलन भयो, त्यो आन्दोलन वास्तवमा त्यो ठुलो आन्दोलन थिएन। उनीहरूको चाहिँ माग धेरै ठुलो थिएन। उनीहरूको माग चाहिँ के छ भन्दाखेरि एउटा सुशासन र भ्रष्टाचार रहित समाज हुनु पर्यो, भ्रष्टाचार हुनु भएन भन्ने उनीहरूको दुईटा मात्र माग हो। त्यो मागहरू चाहिँ सरकारले व्यवस्था गर्दाखेरि एउटा चाहिँ विकराल एउटा ठुलो आन्दोलन भयो, जसले चाहिँ के छ भने त्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन, एउटा चाहिँ मुलुकमा आमूल एउटा परिवर्तन आयो होइन। त्यसैले यो चाहिँ दलहरूले यो काम गर्न नसकेको कारणले गर्दाखेरि मैले चाहिँ विगत 40 वर्षदेखि राजनीतिक रूपमा, सामाजिक रूपमा यो क्षेत्रमा मैले धेरै कामहरू गरेको छु। त्यो कामको आधारमा चाहिँ मलाई चाहिँ आँखी झालमा मतदान गरेर मलाई विजय गराउँछ भन्ने म विश्वस्त छु।
एउटा जेनजी आन्दोलनको पश्चात चाहिँ देशमा सुशासन कायम होस् भन्ने चाहिँ तपाईँको उद्देश्य।
हजुर
अर्को चाहिँ 40 वर्षदेखि काभ्रेको राजनीतिमा तपाईँले दिएको योगदानको आधारमा तपाईँलाई मतदान गर्नुपर्छ भन्ने तपाईँको उद्देश्य होइन त?
हजुर हजुर
सामान्य मान्छेले 165 प्रत्यक्ष निर्वाचन, 110 समानुपातिक सांसद, यी सांसदहरूले गएर त्यो सभामा चाहिँ गर्छन् चाहिँ के भन्ने कौतूहलता छ, त्यसलाई प्रश्न पारिदिनुहोस् न।
हजुर, एकदम एकदमै राम्रो तपाईँले क्वेसन सोध्नुभयो। वास्तवमा एकजना सांसदले गर्ने काम भनेको के छ भने सांसद यहाँबाट जनताले चुनेर पठाइसकेपछि उसको पहिलो काम भने सरकार बनाउने। अब हामी स्वतन्त्र भयो, हामी त सरकार बनाउन सक्दैनौँ, हामी त अपोजिसनमा बस्ने हो। र एउटा सांसदले के छ भने सरकार बनाउने, सरकार बनाउन सकेन भने एउटा प्रतिपक्षी भूमिका निभाउने र जनताको चाहिँ समस्याहरूलाई चाहिँ त्यहाँ सशक्त ढङ्गले सदनमा उठाउने, त्यहाँको चाहिँ समाधानका उपायहरू के को बारेमा तिनीहरूलाई भन्ने होइन, कानुन बनाउने, कानुन परिमार्जन गर्ने, नयाँ कानुनहरू निर्माण गर्ने, बाध्य कानुनहरूलाई चाहिँ त्यो बाध्य कानुनहरूलाई पुनर्विचार गर्ने, यी कानुनहरू बनाउने भयो। र अनि बजेट ल्याउने, सरकारले बजेट पास गर्नको लागि बजेट सदनमा राख्छ, त्यो बजेटलाई चाहिँ आफ्ना जनताको कुरा त्यो बजेटले चाहिँ जनतामुखी छ कि छैन भनेर चाहिँ जनताको पक्षमा चाहिँ त्यो बजेटलाई चाहिँ लाने चाहिँ कोसिस चाहिँ एउटा चाहिँ सांसदको हो। तर एउटा विडम्बना के छ भने हामी कहाँ तपाईँले अघि भन्नुभएको जस्तै सांसदले चाहिँ म पुल बनाइदिन्छु, म चाहिँ के छ भने बाटो बनाइदिन्छु, म खानेपानी ल्याइदिन्छु भनेर भन्छ। वास्तवमा सांसदको काम त्यो होइन। यसो भन्ने गर्दाखेरि तपाईँले फेरि अर्को अर्थ पनि लाग्ला। सांसदको काम भने संसदमा प्रभावकारी रूपमा जनताको हितका लागि त्यहाँ सशक्त ढङ्गले आवाज उठाउनु हो र चाहिँ बजेट मार्फत चाहिँ आफ्ना गाउँठाउँको विकास निर्माणलाई म्याक्सिमम त्यहाँको चाहिँ समस्याहरूलाई सम्बोधन गरेर बजेटमा राख्ने काम चाहिँ एउटा सांसदको हो, मलाई त्यस्तो लाग्छ।
सांसदको काम त्यो हो, तर अहिले हामी चाहिँ के खोजिरहेका छौँ भने काभ्रे क्षेत्र नम्बर 1 का आम मानिसहरूले त्यो शङ्खुमा फलेको सुन्तलाको मूल्य निर्धारण गर्ने अनि रोजी खोलामा बगेको पानीलाई चाहिँ त्यो सुनको रूपमा आय आर्जनको स्रोत बनाउने, त्यो उद्देश्यका साथ चाहिँ हाम्रो काम गरिदिने एउटा प्रतिनिधिको रूपमा छनौट गर्ने माध्यम बानेका छन् नि त यो प्रतिनिधि सभा।
हो हो, यही एउटा नबुझे जस्तो छ। अनि फेरि चाहिँ दलगत रूपमा चाहिँ जो उम्मेदवार छ उनीहरूले पनि त्यस्तै कुराहरू चाहिँ जनतालाई दियो, म जित्यो भने यो गर्छु, म रोजगार दिन्छु, म जागिर दिलाइदिन्छु, म तिम्रो कामहरू गरिदिन्छु, म भनसुन गरिदिन्छु भन्ने त्यो किसिमको चाहिँ त्यो भाष्य निर्माण चाहिँ समाजमा गरिरहेको छ। त्यो दलले त्यसरी गएको छ। वास्तवमा चाहिँ त्यो अब उहाँले बुझेर हो कि नबुझेर हो कि एउटा चाहिँ सांसदले गर्ने काम के के हुन्छ त्यो कामका बारेमा उनीहरूले बोल्नुपर्ने थियो होइन। त्यो नबोलिकन के छ भन्दाखेरि तपाईँले अहिले भन्नुभएको चाहिँ सुन्तलाको मूल्य हामीले निराकरण गर्छौँ, हामी यो गर्छौँ, त्यो गर्छौँ हो। त्यो कामहरूलाई चाहिँ के छ भने सदनमा लगेर भोलि बजेट बनाउने कुरामा, नीति बनाउने कुरामा होइन, कानुन बनाउने ठाउँमा त्यो कुराहरू राख्न सकिन्छ, राख्नुपर्छ।
भनेपछि दलभन्दा स्वतन्त्र उम्मेदवार बिचमा भिन्नता चाहिँ के छ?
अब भिन्नता चाहिँ के छ भन्दाखेरि दल भनेपछि दलीयतिर चाहिँ बढी झुकाव हुने भयो, दलको उसले निर्देशनहरू, दलका चाहिँ अब दबाबहरू उसले झेल्नुपर्ने हुन्छ। हामी स्वतन्त्र, हामीले के छ भन्दाखेरि जनताप्रति उत्तरदायी हो। हामीले जनताले हामीलाई चाहिँ जे कुराहरू उहाँहरूले चाहिँ भन्नुहुन्छ हामी त्यो कुरामा हामी स्वतन्त्र छौँ। हामी जनताको पक्षमा बोल्नलाई हामीलाई कहीँ कतैबाट चाहिँ हामीलाई दबाब अथवा चाहिँ निर्देशन त्यस्तो आउँदैन। त्यो हेर्दा चाहिँ एउटा के छ भने दल र स्वतन्त्रमा चाहिँ एउटा फरक चाहिँ यही हो होइन। स्वतन्त्रले चाहिँ काम गर्न चाहिँ जनताको पक्षमा बढी से बढी काम गर्नलाई चाहिँ सजिलो हुन्छ।
अनि स्वतन्त्र व्यक्तिबाट जवाफदेहिता कम हुन्छ भन्छन् नि फेरि,
निश्चित रूपमा होला। अब चाहिँ के छ भने अहिले जनतामा निराशा, जनतामा चाहिँ एउटा अन्यल होइन, अस्थिर मानसिकता बोकेका कारण चाहिँ के छ भने दलले त्यो विगत 47 सालको बहुदलीय व्यवस्था यता आइसकेपछि जुन चाहिँ जनताको भावना, उनीहरूको समस्याहरूलाई समाधान गर्न नसकेकोले चाहिँ यो कुरा आउनु स्वाभाविक रूपमा चाहिँ दलले चाहिँ यो चाहिँ गर्न सकेन भन्ने त्यो स्वाभाविक भएको अहिले स्वतन्त्र पुगिरहेको छ। जस्तै तपाईँले स्वतन्त्रले काठमाडौँमा बालेन्द्र शाहले पनि चाहिँ काम गरिरहेछ, भर्खर सामाङले काम गरिरहेछ, उता चाहिँ तपाईँको धनगढीमा गोपी हमाल स्वतन्त्रबाट निर्वाचित हुनुभएको छ। उनीहरूले त दलहरूले भन्दा उनीहरूले चाहिँ उत्कृष्ट कामहरू गरिरहेछ। त्यसैले स्वतन्त्रले काम गर्न सक्दैन भन्ने कुरामा मलाई विश्वास छ,
को अर्थ चाहिँ स्वतन्त्र भएर पनि काम गर्न सकिन्छ भन्ने तपाईँको।
एकदम निश्चित रूपमा गर्छ।
अनि तपाईँका अहिलेदेखिका कुराहरू सुन्दाखेरि चाहिँ फेरि नेपाली काङ्ग्रेसबाट अलिकति विक्षिप्त भएर स्वतन्त्र हुनुभएको हो कि जस्तो लाग्छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब धेरै साथीहरूले, मलाई चिन्ने साथीहरूले यो प्रश्न गर्छ। मैले 4 दशकभन्दा बढी चाहिँ नेपाली कङ्ग्रेसको राजनीति गरेँ, त्यो पनि सजिलो बेलामा। मैले चाहिँ एकदम कठिन टाइममा चाहिँ कङ्ग्रेसको राजनीति गर्न सुरु गरेको थिएँ। त्यति बेला 42 सालमा नेपाली कङ्ग्रेसका सर्वोच्च नेता गणेशमान सिंहले पञ्चायती व्यवस्थालाई फाल्नलाई, बर्खास्त गर्नका लागि चाहिँ उहाँले एउटा आन्दोलन गरेको थियो, सत्याग्रह। जुन सत्याग्रह आन्दोलन चाहिँ के भने शान्तिपूर्ण आन्दोलन थियो। त्यो शान्तिपूर्ण आन्दोलनमा म सहभागी भएर मैले नखु जेलमा करिब 7 महिनासम्म बिताएको थिएँ। त्यसपछि जेलबाट म बाहिर निस्केपछि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदै थियो। भक्तपुर बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा मैले सचिवको रूपमा चाहिँ म प्रत्याशी भएँ। म विजयी पनि भएँ। विजयी भएर मैले त्यहाँ 2 वर्ष काम गरेँ। त्यसपछि चाहिँ 46-47 सालको चाहिँ प्रजातान्त्रिक आन्दोलनमा अग्रणी भूमिका खेलेँ। 53 सालमा म नेपाल विद्यार्थी सङ्घ काभ्रे जिल्लाको सभापति भएँ र यो पार्टीमा बसेर विभिन्न तहमा बसेर मैले काम गरेकोले चाहिँ म चाहिँ स्वाभाविक रूपमा चाहिँ यो काङ्ग्रेसप्रति अथवा तपाईँले भन्नुभएको जस्तै त्यहाँबाट अवसर नपाएर अथवा त्यहाँबाट चाहिँ विक्षिप्त भएर चाहिँ तपाईँ चाहिँ त्यहाँबाट बाहिर निस्किनु भएको हो कि भनेर तपाईँले धेरैले सोध्छन्। त्यो निश्चित रूपमा त्यो लाग्यो तर त्यो होइन। मैले चाहिँ यो 40 वर्षको अनवरत काम गर्दाखेरि नेपाली कङ्ग्रेसको जुन सिद्धान्तले मुलुक र चाहिँ जनताको हित गर्छ भन्ने जुन सोचेको थियो त्यो चाहिँ भएन। त्यहाँ चाहिँ नातावाद, कृपावाद, त्यहाँ मनी मसल होइन, त्यस्तोमा बढी प्रायोरिता भयो। त्यहाँका जेन्युन चाहिँ काङ्ग्रेसको चाहिँ पार्टीमा वफादार भएर लागेको छ, निष्ठा भएर लागेको छ, सिद्धान्त र आस्थामा बसेका मान्छेहरू कुनै त्यहाँ मूल्यवान छैन। यहाँ काभ्रे जिल्लामा पनि अहिले के भइरहेको छ भनेदेखि जो नेपाली काङ्ग्रेसमा विगत चाहिँ एकदमै दुःख पाएका थिए, जस्तै मेरो अहिले म उम्मेदवार हुँदाखेरि मेरो प्रस्तावक चाहिँ के छ भने नेपाली कङ्ग्रेसको पूर्व सभापति हुनुहुन्छ तीर्थबहादुर पसलधर, जसलाई हामी गुरु सहित नै भन्छ। उहाँको चाहिँ घाँटीमा चाहिँ गोली लागेको छ, तत्कालीन माओवादी विद्रोहीहरूले गोली लगाएर बाल बाल उहाँ चाहिँ जोगिनु भयो होइन। उहाँले धेरै दुःख गर्नुभएको छ। 42 सालको आन्दोलनमा पनि उहाँ जेल बस्नुभयो, त्यसपछि 46 सालको विभिन्न उहाँ पटक पटक कठोर यातना भएको छ होइन। यस्ता साथीहरू धेरै हुनुहुन्छ काभ्रे जिल्लामा। इन्द्रमणि अधिकारीहरू हुनुहुन्छ होइन, त्यसै गरी प्रचण्डराज प्रधान हुनुहुन्छ, रामकुमार मुर्मू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। यो साथीहरूलाई चाहिँ सुनियोजित रूपमा अहिले चाहिँ काभ्रेको चाहिँ काङ्ग्रेसको नेतृत्व वर्गहरूले चाहिँ एउटा पाखा लगाउने काम गर्नुभएको छ। तपाईँ एक नम्बर क्षेत्रको अहिले नै तपाईँ शङ्करबुद्ध लामा त्यो एकदम को एरियामा त्यहाँ काङ्ग्रेस भन्ने नै नभएको ठाउँमा पनि उहाँले धेरै दुःख गरेको छ। हर्ष जिल्लामा अझै बढी चाहिँ शङ्करबुद्ध लामाले काम गर्नुभएको छ होइन, गणेशमान लामाले काम गर्नुभएको छ। उहाँहरू सबैलाई बाइपास गरेर नियोजित रूपमा अहिले काङ्ग्रेसको नेतृत्व तहले, जिल्लाका नेतृत्वहरूले यो उनीहरूलाई कत्लेआम गरेर उनीहरूलाई पाखा लगाउने काम गरिरहेको छ। त्यो यो स्याहार कुराले गर्दाखेरि चाहिँ मलाई एउटा के छ भने म अलिकति विद्रोही स्वभावको मान्छे भएको, ए यो चाहिँ अपमान चाहिँ जुन यो गरिरहेको छ यो चाहिँ सहन हुँदैन, कसैले कसैले विद्रोह गर्नुपर्छ भन्ने आवाज पनि भयो। र साथसाथै चाहिँ यो क्षेत्रको विकास निर्माणमा यहाँबाट चुनेर गएका प्रतिनिधिहरूले चाहिँ खासै काम नगरेका कारणले गर्दाखेरि होइन मैले आफ्नो उम्मेदवारी दिएर म म यहाँबाट जितेर चाहिँ यो कामहरू चाहिँ समस्याहरू समाधान गर्न सक्छु भन्ने हिसाबले म पुरै समर्पण भन्ने लाग्यो।
कुरा अलिक बाँचिएकै जस्तो लाग्यो। अघि भर्खर हामी संवादमा भनिरहनु भएको थियो, हामी चाहिँ प्रतिनिधि सभामा यस कारणले उम्मेदवार दर्ता गरेका छौँ, हामी विकास निर्माण गर्ने होइन नीति बनाउने भन्दै हुनुहुन्थ्यो। फेरि अहिले चाहिँ काभ्रेका पूर्व नेताहरूले चाहिँ विकास निर्माणमा ध्यान नदिएको कारणले गर्दा मैले उम्मेदवारी दर्ता गरेँ भन्नुभयो। अलिक कुरा बाँचिएन र?
होइन, कुरा मैले अघि प्रश्न भने एकजना सांसदले गर्ने भने चाहिँ के छ, सदनमा आफ्ना चाहिँ क्षेत्रको समस्याहरू जोरदारका रूपमा सशक्त ढङ्गले त्यहाँ राख्ने। सरकारमा त हामी स्वतन्त्र निश्चित नै हुँदैनौँ, हामी त प्रतिपक्ष नै हो। प्रतिपक्षमा पनि धेरै कामहरू गर्न सकिन्छ। हाम्रो चाहिँ गाउँठाउँमा यस्तो हो भनेर चाहिँ हामीले चाहिँ जोरदार रूपमा त्यो कुरा राख्ने र बजेटमा चाहिँ के छ भने यहाँको चाहिँ बाटाघाटाहरू, पुल पुलिसाहरू, खानेजन्य सामानलाई चाहिँ व्यवस्थित गर्ने, त्यस्तै गरेर चाहिँ तपाईँ कृषिका कुराहरूमा, रोजगारका कुराहरूमा, पर्यटनका कुरामा, धार्मिक स्थलहरूको संरक्षण र जगेर्ना गर्ने काममा हामीले त्यहाँ चाहिँ सशक्त ढङ्गले कुरा राखेर बजेटमा चाहिँ त्यो कुराहरू चाहिँ पार्नुपर्छ भन्ने पार्ने हिसाबले हामी जानुपर्छ।
एउटा प्रश्न ठ्याक्कै यो अन्तर्मनमा गुन्ज्यो तपाईँसँग कुरा गरिरहँदा। मेरो बाउ उमेरको हुनुहुन्छ, बाउ समुदायको भन्नुहुन्छ, मैले चाहिँ कल्पना गरेँ कि अहिले कुरा गर्दै जाँदा संसदमा गइरहनु भएको छ, विशेष समयमा 3 मिनटको समय पाइन्छ, त्यो 3 मिनट पाउनुभयो भने राजेश कुमार श्रेष्ठले के के बोल्नुहुन्छ होला भनेर सम्झना आयो। 3 मिनटमा के के चाहिँ बोल्नुहुन्छ तपाईँले यदि संसदमा जानुभयो भने?
अब ठिक छ, तपाईँको उमेरका हिसाबले चाहिँ म 3 विषय पार गरेँ होइन, तर पनि म आफूलाई के छ भन्दाखेरि म आफूलाई युवै सम्झन्छु, उमेरका कारणले होइन, नागरिकतामा त्यति होला, तर म आफूलाई चाहिँ 35-40कै सम्झन्छु, किनभने त्यो किसिमको जोस जागर ममा छ। अब सदनमा चाहिँ के छ भन्दाखेरि विशेष समय भनेर चाहिँ एउटा छुट्टै बेला 3 मिनट 5 मिनट, त्यसै एउटा सांसदलाई त्योभन्दा बढी अर्को समय पनि हामीले दिन सकिन्छ। मैले यहाँको कुरा राख्ने बेला के छ भन्दाखेरि म चाहिँ नीतिगत कुराहरू चाहिँ म सदनमा राख्छु। यहाँको चाहिँ अब त्यति बेला चाहिँ यहाँको चाहिँ क्षेत्र नम्बर 1 दुर्गम ठाउँमा होइन, यहाँको जनताहरूको चाहिँ मुख्य कुरा मैले भने शिक्षा स्वास्थ्य लगायत चाहिँ खानेपानी कुरा, बाटोका कुराहरू होइन, यो ढङ्गहरू चाहिँ 3 मिनटको बिचमा पनि मैले सशक्त ढङ्गमा म राख्न सक्छु, राख्छु।
मैले यो किन सोधेको भने काभ्रेबाट प्रतिनिधित्व गर्ने विगतका केही सांसदहरू 3 मिनट पनि नबोलिकन 5 वर्ष बिताएको अनुभव भएको कारणले त्यो घटना फेरि नदोहोरियोस् भन्ने कुरा हो नि। यदि प्रतिनिधिले, काभ्रेको प्रतिनिधिले गएर संसदमा सही तरिकाले काभ्रेका समस्याहरू का बारेमा त्यहाँ सदनमा राख्न सकेन भने त काभ्रेली जनताप्रति न्याय हुन्छ जस्तो लाग्दैन। तपाईँलाई के लाग्छ?
हो, त्यही अब तपाईँ यहाँबाट जाने प्रतिनिधिहरू अहिले के छ भन्दाखेरि पार्टीको दलीयहरूबाट गइरहेको छ। काभ्रे स्वतन्त्र उम्मेदवारहरूले निर्वाचन हुने मौका पाएको छ। अहिले दलले गर्ने, अहिले दलले के छ भने दलमा पनि धेरै राम्रा मान्छेहरू छन्। मैले अघिदेखि दललाई खासै विरोध गर्न खोजेको होइन कि दलमा पनि राम्रा राम्रा मान्छे छ, त्यहाँ पनि बौद्धिक मान्छेहरू छ, त्यहाँ पनि विज्ञ मान्छेहरू छ होइन, त्यहाँ पनि काम गर्ने जागर भएका मान्छेहरू छ। तर पार्टीमा चाहिँ त्यस्तो भइरहेको छैन। एकजना नेतालाई चाहिँ चाकरी गरेको, चापलुसी गरेको, उनीहरूलाई चाहिँ प्रलोभनमा होइन गरेर चाहिँ के छ भने टिकट दिने प्रथा छ। अहिले पनि त्यो चाहिँ अहिले तपाईँले चाहिँ ठुला पार्टी भनिनेहरूको चाहिँ तपाईँ उम्मेदवारहरू यसो सरल हेर्नुहोस्, तपाईँ चाहिँ के छ भन्दाखेरि अब मैले नामै लिएर भने कङ्ग्रेसको उम्मेदवार चाहिँ तपाईँ हेर्नुहोस्, पार्टी सङ्गठनमा चाहिँ अत्यन्त नयाँ मान्छे, पार्टीसँग कुनै पनि चाहिँ आन्दोलनहरूमा उहाँले मैले भाग लिएको मलाई थाहा छैन। एकजना शिक्षक हो होइन, एउटा कसै चाहिँ मन्त्रीको चाहिँ एउटा पिए बसेको घरमा टिकट पाउने अवस्था छ। त्यसै गरेर चाहिँ एमालेमा पनि त्यस्तै छ। एमालेमा पनि धेरै मान्छेहरू त्यहाँ छ। एकजना चाहिँ के छ भन्दाखेरि क्लबहरू सञ्चालन गरिराख्ने, एउटा रेस्टुरेन्ट सञ्चालन गर्ने होइन, एकजना मान्छे चाहिँ धनी मान्छेलाई चाहिँ टिकट दिएर पठाएको भन्दाखेरि काङ्ग्रेसमा पनि एमालेमा पनि त्यो चाहिँ के छ भने फेरि पार्टीभित्र चाहिँ मूल्याङ्कन भएन। पार्टीमा जथाभावी नेताको नजिक भएको मान्छेले टिकट भुक्तीहरू वैज्ञानिकहरूलाई टिकट दिनु छ होइन। अहिले काभ्रेमा पनि यही भइरहेछ, विशेष गरी यो क्षेत्रमा यो यही भइरहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि चाहिँ जनताले चाहिँ सामाजिक काममा लागिरह, राजनीतिक रूपमा पनि लागिरह होइन, आफैले निस्वार्थ रूपमा पार्टीमा 40 वर्षसम्म काम गर्दाखेरि पनि मैले कहिले पनि एउटा चाहिँ स्थानीय निकायको वडाको अध्यक्ष, मेयरको अथवा त्यो प्रदेशमा कहिले मैले दाबी नै गरेन, किनभने म चाहिँ कुनै त्यहाँ पाउँछु भनेर होइन। मैले राजनीति गर्ने बेलामा त्यस्तो पाउला भन्ने अवस्था पनि थिएन, किनभने त्यति बेला चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था थियो। निरङ्कुश पञ्चायती व्यवस्थाले के पाउँछ, त्यहाँ त गुमाउने मात्र हो, गुमाउने मात्र होइन, आफ्नो जीवन आफ्नो परिवारहरू चाहिँ त्यहाँ गुमाउनु पर्ने अवस्था छ। त्यो अवस्थामा मैले राजनीति गरेको म सजिलो अवस्था राजनीति गरे। तर अहिले के छ भने कङ्ग्रेसमा हामीले रोपेको चाहिँ एउटा चाहिँ बिरुवालाई मल जल गरे, बिरुवा हुर्कियो, अहिले फल खाने बेलामा चाहिँ अब कहाँ कहाँबाट बिचबिचबाट स्वाट्ट स्वाट्ट मान्छेहरू आइदियो, नेताहरूका चाहिँ हुकीहरू आइदियो। अब यो खिलाफ चाहिँ यो चाहिँ मैले बिल्कुल हेरेर बस्न सकेन। त्यहाँभित्र बसेर सङ्घर्ष गर्ने अवस्था पनि रहेन होइन, किनभने अधिकांश चाहिँ नेताहरू चाहिँ भ्रष्ट भए होइन। त्यो भएकोले गर्दाखेरि होइन अब यहाँ बस्नु हुँदैन, यत्रो वर्षसम्म राजनीति गरेको, जनताको लागि केही न केही गर्नुपर्छ, एउटा चाहिँ सांसद भएर भन्ने हिसाबले चाहिँ मैले आफ्नो
काभ्रे क्षेत्र नम्बर 1 मा तपाईँसँगै प्रतिस्पर्धा गरेका अन्य 17 जना पनि हुनुहुन्छ। ती 17 जना भन्दा बाहेक आँखी झ्यालमा राजेश कुमार श्रेष्ठलाई नै मतदान गर्नुपर्ने कारण चाहिँ के त?
अब एकदम निश्चित तपाईँको प्रश्न एकदमै राम्रो छ। 18 जनामा म चाहिँ योग्य, अरू सबै अयोग्य म सबैप्रति स्वभाव राख्ने मान्छे, म स्वभाव राख्ने, मेरो उम्मेदवारप्रति कुनै पनि उनीहरूप्रति मेरो पूर्वाग्रह, द्वेष, ईर्ष्या छैन। म कतिपयलाई म चिनिनँ पनि, तैपनि म सबैप्रति मेरो सम्मान छ। तर त्यो जुन ठुला दलहरूको चाहिँ उम्मेदवारहरू दिएको छ उनीहरूको विगत र वर्तमान होइन र चाहिँ के छ भन्दाखेरि हो उनीहरू चाहिँ मेरोभन्दा कम होला, तर के छ त युवाहरूको भावना उनीहरू समेट्न सक्ने मान्छेहरू त होइन, त्यसरी काम गरेर आइरहेको पनि होइन। त्योहरूको हिसाबले चाहिँ उनीहरू चाहिँ के छ भन्दाखेरि उनीहरूको आफ्नै पार्टीभित्र पनि व्यापक असन्तुष्टि छ। अब जहाँसम्म लाग्छ मेरो क्षेत्रमा चाहिँ 3 जना छ स्वतन्त्र उम्मेदवार, अरू 15 जना चाहिँ पार्टीकै हो। तर उनीहरू पनि आफ्नो ठाउँमा योग्यता क्षमता होलान्, तर म पनि के छ भन्दाखेरि मेरो यो जाँगर, मेरो यो उत्साह होइन, मेरो एउटा कमिटमेन्ट, काम गरिराखेको, सामाजिक अभियन्ता भएर काम गरिराखेको, राजनीतिक रूपमा अझ म चाहिँ खेलकुद क्षेत्रमा पनि काम गरेको, यहाँ जिल्ला खेलकुद विकास समितिको चाहिँ सदस्य, सचिव, जिल्ला खेलकुदको अध्यक्ष हुँदै अखिल नेपाल फुटबल सङ्घको जिल्लाको सभापति हुँदै म केन्द्रीय सदस्य पनि, निर्वाचित केन्द्रीय सदस्य पनि। त्यसरी मैले खेलकुद क्षेत्रमा पनि यहाँको युवाहरूसँग काम गरेको लामो अनुभव छ होइन। त्यो अनुभवहरू, त्यो सामाजिक काम गरेको, राजनीतिक रूपमा काम गरेको, त्यो मेरो आधार हो।
पार्टी मात्र होइन, पात्र पनि रोजौँ भन्ने तपाईँको स्लोगन पनि रहेछ होइन। पात्र काभ्रेले चुज गर्ने त समय छँदैछ, अब धेरै समय छैन होइन। तपाईँको प्रचार प्रसारको कार्यक्रम चाहिँ के कसरी तय गर्नुभएको छ?
अब सरस्वती हेर्दाखेरि कुनै पनि पार्टीको चाहिँ के छ भन्दाखेरि उहाँहरूको चाहिँ सिद्धान्तहरू राम्रै छ, राम्रै हुन्छ, सिद्धान्तहरू प्रायः सबैको राम्रो हुन्छ। तर सिद्धान्त राम्रो मात्र भएर भएन, व्यवहारमा लानु पऱ्यो होइन, पात्र पनि हेर्नु। मैले अघि पनि भने, दोहोऱ्याएँ पनि, अहिले हर खालको चाहिँ पार्टीले चाहिँ जस्तैसुकै पनि पात्रहरू दिन चाहन्छ। मैले जनतासँग बिजेको, काम गरेको, अनुभव भएको मान्छेहरूको दिनुको साथ नेताहरूको चाहिँ वरिपरिका मान्छे। त्यसैले पार्टी मात्र होइन, पात्र पनि राम्रो हुनुपर्छ। पात्र राम्रो भयो भने मात्र काम गर्न सकिन्छ भन्ने मेरो ठम्याइ हो, मेरो बुझाइ हो होइन। यो भएको कुराले गर्दाखेरि यो पार्टी होइन कि पात्र पनि हुनु, राम्रो पात्र हुनु भन्ने कुरा हो होइन। र अर्को कुरा के छ, चुनावी प्रचारको अभियानमा यो ठुला दलहरूले त आचार संहिता अस्ति नै उल्लङ्घन गर्छ। यो चाहिँ आचार संहिता हामी जस्तै स्वतन्त्र मान्छेलाई जस्तो लाग्छ होइन। र मेरो चाहिँ के छ, अरूले के गर्छ मलाई त्योसँग सरकारको कुराहरू गर्नु, म चाहिँ एउटा आचार संहिता मानेर, आचार संहिता के भन्छ भने यो अब पर्सिदेखि 4 गतेदेखि यो प्रचार प्रसार गर्ने, झन्डाहरू राख्ने, ब्यानर राख्ने, अनि तपाईँ घरदैलो कार्यक्रम चाहिँ 4 गतेदेखि गर्ने भनेर जुन 15 दिन 16 दिनको चाहिँ म्याद दिएको छ होइन, त्यो नियमलाई चाहिँ मैले फलो गर्नुपर्छ भन्ने मलाई लाग्यो। किनभने म त भोलि चाहिँ जनताले निर्वाचित गर्यो भने त म त सांसद हुन्छु। एउटा सांसद एउटा अनुशासनमा बस्नुपर्छ, एउटा नियममा बस्नुपर्छ, एउटा विधिमा बस्नुपर्छ भन्ने त्यो पनि एउटा अभ्यास हो होइन। त्यसका लागि पनि मैले चाहिँ 4 गतेदेखि मात्र मेरो अभियान चाहिँ सुरु गर्ने लागिरहेको छु। र व्यक्तिगत रूपमा भेटघाट त्यो गर्न पाइने नियम भइरहेको छ। र ठुला दलहरूले चाहिँ अस्ति नै यो चुनाव घोषणा हुनासाथै चाहिँ झन्डा राख्ने, आमसभा गर्ने, कोणसभा गर्ने, भोजभतेर गर्ने त्यो थालिया छ होइन। अब एउटा सांसदले अब भोलि जितेर गएर के गर्ला, अहिले त यिनीहरू नियम नमान्ने मान्छे हुन्, पछि चाहिँ यिनीहरू जितेर गएर के गर्ला, त्यसले पनि जनताले
भनेपछि तपाईँ 4 गतेदेखि चुनावी अभियानमा हुनुहुन्छ, अहिले चाहिँ भेटघाटमै व्यस्त हुनुहुन्छ, सामान्यतया व्यस्त।
विधिवत रूपमा म चाहन्छु, मैले भेटघाटमा भएको हो। तर विधिवत चाहिँ के छ भने निर्वाचन आयोगले के भनेको छ भने 4 गतेदेखि मात्र प्रचार प्रसार गर्न पाइन्छ भनेर भनेकोले मैले चाहिँ 4 गतेदेखि।
नेपालमा अहिले अर्ली इलेक्सन भएको हो, यो 85 सालमा हुने चुनाव अहिले भइरहेको छ। यो जेनजी आन्दोलनको उपलब्धि हो, जुन चाहिँ 76 जना अनाहका ससाना बालबालिकाहरू ज्यान गुमाएर त्यसको बलबुतामा अहिले निर्वाचन भइरहेको छ। अहिलेको निर्वाचन निष्पक्ष, धाँधली रहित बन्ने कुरामा कतिको तपाईँ विश्वस्त हुनुहुन्छ?
अब हामीले विश्वास गर्नुपर्छ, आशा राख्नुपर्छ। हुन त अब 84मा हुनुपर्ने चुनाव अहिले 82मै भयो, 2 वर्ष अगाडि भयो होइन। र भर्खरको चाहिँ 23 र 24को जुन नरसंहार भयो, आन्दोलनमा नरसंहार भयो 24को, त्यो घटनाले हामी सबै नेपालीहरूलाई दुखित बनाएको छ होइन। र त्यो आन्दोलन वास्तवमा उनीहरूको ठुलो माग के थियो, उनीहरूको माग जम्मा दुईवटा माग, एउटा माग सुशासन, एउटा भ्रष्टाचार भयो, सरकारले धेरै भयो, यसलाई करप्सनलाई रोक्नु। त्यो दुईवटा मागलाई तत्कालीन सरकारले व्यवस्था गर्यो। व्यवस्था मात्र होइन, त्योलाई चाहिँ एउटा अपमानक ढङ्गले चाहिँ सरकार प्रस्तुत भएकोले एउटा चाहिँ कल्पना, एउटा चाहिँ गर्न कल्पनाभन्दा बाहिरको चाहिँ जुन आन्दोलन हो, त्यो आन्दोलनले मुलुकै सखा र त्यसपछि चाहिँ के भने अन्तरिम सरकार बन्यो, सुशीला कार्कीको अन्तरिम सरकार बन्यो। हामी यसलाई चाहिँ जेनजीको सरकार भन्छौँ होइन। तर यो सरकार चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि पूर्व प्रधान न्यायाधीश होइन, एकजना पूर्व प्रधान न्यायाधीश र लामो समय वकालत गर्दै प्रधान न्यायाधीशसम्म भएको मान्छेहरूको प्रधानमन्त्री हुनुभएको छ। मलाई लाग्छ जीवनको उत्तरार्धमा उहाँले चाहिँ के छ भने चुनावलाई एउटा विश्वसनीय तरिकाले, चुनावलाई चाहिँ एउटा निष्पक्ष ढङ्गले सबैले मान्य हुने गरेर उहाँले चुनाव गराउन जान्छ, कमसेकम म चाहिँ विश्वस्त छु।
आम सम्पूर्ण नेपाल अधिराज्यभरका आम मानिसहरू पनि त्यही कुरामा विश्वस्त छन्। आशा गरौँ हामीले सोचे जस्तै होस्, तपाईँले चाल्नुभएको कदम सकारात्मक लयमा जाओस्। अन्त्यमा मैले सोध्न छुटाएका तपाईँले भन्नुपर्ने केही छन् भने हाम्रो आम मतदातालाई भनिदिनुहोस् न।
म चाहिँ विशेष त क्षेत्र नम्बर 1 का मतदाताहरू जो जागरुक मतदाता हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के आह्वान गर्दछु भन्दाखेरि प्रजातन्त्र प्राप्ति भएको 30औं वर्षमा पनि यहाँका चाहिँ जुन दलबाट वृद्ध भएर जानुभएको छ उहाँहरूले खासै विकास निर्माण एक नम्बर क्षेत्रमा गरेका छैन। त्यो नगरेका कारणले गर्दाखेरि होइन मैले त्यो काम गर्न सक्छु भन्ने हिसाबले मेरो आफ्नो उम्मेदवार दिएको हो। र चाहिँ अहिलेका दलहरूले चाहिँ के भन्छ भन्दाखेरि हामीले गाउँमा विकास गरिरहेको छ, यो गरिरहेको छ, त्यो गरिरहेको छ। म तपाईँलाई प्रति प्रश्न सोध्न चाहन्छु, विकास होइन के? यदि विकास हुँदो हो त गाउँमा स्वाभाविक रूपमा त्यहाँ मान्छे हुन्थ्यो, मान्छे गुल्जार हुन्थ्यो, खेतीपातीहरूको उब्जनी हुन्थ्यो, खेतमा चाहिँ कुलो लाग्थ्यो, समयमै मल पाउँथ्यो, समयमै बिउ बिजन पाउँथ्यो, रोजगारका अवस्थाहरू सिर्जना हुन्थ्यो होइन, उत्पादनहरू हुन्थ्यो। तर अहिले गाउँमा के पनि छैन। आजभन्दा चाहिँ म त अलिकता उमेरले पाएको भएकोले चाहिँ के छ, 30-40 वर्ष अगाडि गाउँ कति हरियाली थियो, उत्पादन थियो, त्यहाँ गाउँमा पर्याप्त खानेको कुराहरू चाहिँ त्यही उब्जनी हुन्थ्यो, उनीहरू बेच्न ल्याउँथ्यो भने अहिले सबैले आयात गर्नुपर्ने अवस्था। गाउँमा एउटा जसो तसो एउटा चाहिँ गाडी मात्रै पुग्ने अवस्था छ, न चाहिँ शिक्षा छ, स्कुलहरू छ, राम्रो चाहिँ गुणस्तरको पढाइ छैन, स्वास्थ्य चाहिँ केही छैन समस्या, एउटा सामान्य ज्वरो मात्र आयो भने पनि बनेपा धुलिखेल लानुपर्ने अवस्था छ। भन्दाखेरि के छ यो विकास भने के हो? यो विकास भने मैले अलिक बुझ्न सकिनँ, कस्तो खालको विकास, हामीले कस्तो खालको यो पार्टीले विकास गरेछ। म यो विकाससँग चाहिँ पूर्ण असहमत छु होइन। त्यो कारणले गर्दाखेरि म एक नम्बर मतदाताहरूलाई तपाईँलाई दलले चाहिँ बरोबर बराबर झुक्याइरहेछ। यो पटक चाहिँ के छ भन्दाखेरि तपाईँहरूले चाहिँ यो नझुकिकन यो दलहरूप्रतिको चाहिँ 30औं वर्षभरि उनीहरूलाई प्रति प्रश्न सोध्नु, तिमीहरूले के के गर्यो? त्यसैले दलहरूप्रति विश्वास नलागिकन मैले यही ठाउँमा भिजेको, यही माटोमा चाहिँ म जन्मिएको, यही ठाउँमा काम गरेको होइन भएकोले चाहिँ एकचोटि विश्वास गर्नुहोस्। तपाईँहरूको चाहिँ मलाई मतदान गरेर चाहिँ मैले चाहिँ के छ भन्दाखेरि यो मतलाई तपाईँहरूको सिट मिलाउने काम चाहिँ म गर्दिनँ होइन। मैले कति काम गर्न सक्छु सक्दिनँ त्यो अर्को कुरा, तर एउटा के छ भन्दाखेरि भ्रष्टाचार गर्ने काम, मबाट चाहिँ नचाहिँ नाजायज कामहरू होइन, म त्यो काम चाहिँ गरेर तपाईँको मतलाई चाहिँ मैले चाहिँ राखेर यो मान्छेलाई मैले यसपालि चाहिँ मैले भोट दिएको मलाई राम्रो लागेन अथवा चाहिँ मेरो सिट त्यो अवस्था चाहिँ म एक नम्बरको मतदातालाई आँखीझारमा आफ्नो अमूल्य मत प्रदान गरी स्वतन्त्र उम्मेदवार मलाई विजय गराउनु हुनको लागि म हार्दिक आह्वान।
हस् त, समय दिनुभयो, हस्, धन्यवाद। हस्। आजको राजनीतिक विशेष संवाद तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाहका हामी भोका रहनेछौँ। प्रविधि कक्षमा सहयोग गर्नुभएका विदुर शर्मा भण्डारी सँगसँगै म प्रस्तोता कमल कुइकेललाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
नमस्कार।